हेलो हेलो गाइज, सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छौँ। हामी पनि ठिकै छौँ। धेरै दिनपछि हामी यतातिर बाहिर निस्किएको छौँ, घुमघाम गरौँ है भनेर दाइहरू भाइहरूसँग यसो बाहिर निस्केको छौँ। काम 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 काम, कति काम काम भन्नु होइन, बिहान पनि काम, बेलुका ड्युटीबाट आयो फेरि भोलि काममा जानुपर्छ भन्ने टेन्सन, काम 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 होइन। त्यही त हो नि विदेशमा, अब बिहान गयो फेरि बेलुका आयो, भोलि बिहान ड्युटी जानुपर्छ भन्ने, फेरि छिटो सुत्नुपर्छ भन्ने, त्यही कामै काम के। अब त्यो है, अब सबैजनालाई थाहै होला। अनि हामी चाहिँ धेरै दिनपछि यता बाहिर निस्केको छौँ। मुहारको तान्जुङ भन्ने ठाउँमा चाहिँ जाँदैछौँ हामी। जान चाहिँ पहिला पनि गएको हो हामी यो ठाउँमा है, अब त्यो पनि अब लकडाउनभन्दा अगाडि, त्यसपछि चाहिँ गएको छैन हामी है। अझ त्यो साथीहरूले भनेअनुसार चाहिँ यतातिर धेरै परिवर्तन भएको छ अरे। पार्कहरू, नयाँ नयाँ पार्कहरू राम्रो अब भनौँ न गार्डनहरू बनाएछ अरे भनेर सुनेको थियो। त्यही भएर चाहिँ हामी यता साथीभाइहरूसँग अनि विशेष गरी नयाँ भाइहरू यतापट्टि छ, यो नयाँ यतापट्टि चाहिँ यो भाइहरू चाहिँ नयाँ हो, घुम्न जानुपर्छ लानुपर्छ भनेर चाहिँ हामी पनि जाउँ घुम्न जाउँ, नयाँ भाइहरूले पनि लगेर जाउँ भनेर निस्केको। र मेरो चाहिँ फेस पुरै बिग्रेको छ है। यता यो भाइहरू चाहिँ नयाँ भाइ हो। मेरो चाहिँ फेस पुरै बिग्रेको छ। अब त्यही हो हाम्रो यता दाजु। अहिले चाहिँ यतातिर चाहिँ यस्तो बनाएर रहेछ, पहिला चाहिँ थिएन, मस्जिदहरू बनाएको रहेछ होइन, धेरै मस्जिदहरू बनाएर रहेछ यतातिर चाहिँ। पहिला यो जङ्गल थियो, यता यो बाटो चाहिँ यो हिँड्ने बाटो चाहिँ थियो, रोड थियो। अनि यो साइड साइडमा रुखहरू रोपेको थिएन पहिला चाहिँ। अहिले चाहिँ यो यतातिर फुलहरू रोपेर यतातिर हिँड्ने बाटोहरू सबै बनाएको रहेछ, मस्जिदहरू बनाएको रहेछ। त्यही हो नयाँ चाहिँ। उता गएर चाहिँ कस्तो रहेछ के रहेछ हामी हेरौँ है अब एकछिनपछि। ल है, अब चाहिँ हामी यतातिर आइपुगिसकेको छौँ। अहिले चाहिँ यस्तो बनेको रहेछ है, एकदम रमाइलो बनेको। ल है गाइज, अब चाहिँ आइपुग्यो हामी समुद्रतिर। हेरौँ यतातिरको भ्यू कस्तो देखिँदो रहेछ, बवाल देखिँदो रहेछ ठाउँ चाहिँ, बवाल बनाएर रहेछ यतातिर। ल यता पानी जहाज पनि आइरहेको रहेछ, जुम गरेर हेरौँ के रहेछ कस्तो रहेछ, बवाल देखिँदो रहेछ यार। जुम गरेर चाहिँ अलि राम्रो देखिँदैन रहेछ होइन, अब त्यही हो। अब हेरौँ यतापट्टि कस्तो बनेको रहेछ, बवाल बनेको रहेछ बन्न चाहिँ है। यतातिर चाहिँ यो पार्कहरू पहिला बनेको थिएन, यतातिर चाहिँ पहिला जङ्गल थियो पुरा। यो साइडमा, यो समुद्रको साइडमा चाहिँ बार चाहिँ पहिला लगाएको थियो, तर यतातिर चाहिँ यो पार्कहरू चाहिँ राम्रो बनाएको थिएन। अहिले चाहिँ खतरा बनाएको रहेछ। यो बारहरू चाहिँ पहिल्यै बनाएको हो, यो पार्क चाहिँ खतरा बनाएको रहेछ। यहाँ हाम्रो दाजुभाइहरू हिँड्दैछ यतातिर, सोल्टी। यो पार्क अझ पनि पुरा कम्प्लिट चाहिँ भएको छैन कि जस्तो लाग्छ। यतातिर यी बन्दै रहेछ अझै। यो बारहरू चाहिँ पहिल्यै लगाएको हो। यो समुद्रको चाहिँ बवाल देखिरहेको छ, देख्न चाहिँ भ्यू चाहिँ बवाल देखिरहेको छ। अहिले चाहिँ घुम्न आउनलाई गर्मी चाहिँ खतरा गर्मी छ है यतातिर। आमा यस्तो गर्मी भएको थियो के गर्नु, तर पनि रमाइलो छ, साथीभाइसँग घुम्न एकदम रमाइलो लागिरहेको थियो हो। अब त्यही हो, पार्कहरू यस्तो बनेको रहेछ, हेरौँ सबैजनाले। यतातिर मुहार छेउतिर कोही हुनुहुन्छ भने घुम्न आउनु, बवाल रमाइलो रहेछ है यता, बवाल रमाइलो रहेछ। ल हाम्रो ग्याङै हिँडिरहेको छ यतातिर। अब जान्छौँ यहाँबाट चाहिँ हामी यता पानी जहाज के भन्छ बोट चढ्नको लागि जाँदैछौँ। भाइहरूले चाहिँ बोट चढाउँछु भनेर चाहिँ हिँडेको छ। अलि यहाँदेखि अलि उता मात्रै छ। के छ अब टिकट सिकट खुला छ कि छैन चाहिँ थाहा भएन, हेरौँ अब यहाँदेखि। रमाइलो चाहिँ एकदम रमाइलो ठाउँ बनाएको रहेछ यतातिर चाहिँ अहिले। पहिला चाहिँ थिएन यिनीहरू, यो पार्कहरू बनाएको थिएन, यो यस्तोहरू बनाएको थिएन। पहिला यो सबै जङ्गल थियो यतातिर चाहिँ, ठुल्ठुलो रुखहरू होइन, यो के को रुख भन्छ यो है। अब त्यही थियो। अब चाहिँ हामी यता पुरा आइपुगिसकेको छौँ। यता बोट चढ्नको लागि चाहिँ टिकट काउन्टर नजिकै आइपुगिसकेको छौँ। अब यतातिर चाहिँ यस्तो बनेको रहेछ, पहिला चाहिँ यिनीहरू बनाएको थिएन। रोडहरू पनि राम्रो। यतातिर चाहिँ एकदम रमाइलो ठाउँ बनेको रहेछ। यतातिर चाहिँ एकदम राइटमा आउने मान्छेहरू पनि रहेछ। ओल्ड नै होला, ओल्ड टुरै होला यता यिनीहरू। यस्तै पुरा व्यवस्थित तरिकाले हिँडेको रहेछ सबैजना, धेरैजना रहेछ। अब चाहिँ यहाँदेखि चाहिँ उता चाहिँ हामी अब लास्टै गर्मीले चाहिँ एकदम भतभत पोलिरहेछ। अब पानी खाउँ भनेर हिँडेको, यता भित्र जाउँ। बोट चढ्नको लागि टिकट काउन्टर पनि यहीँ हो। बोट चढ्यो भने चाहिँ अहिले चाहिँ बन्द छ जस्तो छ, बन्द जस्तै देखिरहेको छ। अब हेरौँ के रहेछ। टिकट काउन्टर चाहिँ बन्द रहेछ, अब कतिखेर खुल्ने हो त्यो चाहिँ थाहा भएन। अब हामी धेरै समयपछि आएको। यतातिर चाहिँ यस्तो अब पहिला चाहिँ यतातिर त्यतिकै पनि हिँड्न मिल्थ्यो, अहिले चाहिँ चप्पल खोलेर मात्रै हिँड्न मिल्ने बनाएको रहेछ। अब हिँड्यो हामी यतापट्टि, अब तान्जुङदेखि यतापट्टि। तान्जुङमा चाहिँ बोट चढ्नको लागि चाहिँ अहिले टिकट छैन रहेछ, काउन्टरै बन्द रहेछ, त्यही भएर यतापट्टि हिँड्यो। यतापट्टि चाहिँ पहिला यता यस्तो बनाएको थिएन, अहिले चाहिँ पुरै यस्तो बनाएको रहेछ होइन। यतापट्टि चाहिँ पहिला जान दिँदैन थियो, पुरै खुल्ला गरेर यस्तो बनाएको रहेछ अहिले चाहिँ। हेरौँ यतापट्टि के रहेछ। दामी बनाएको रहेछ बनाउन चाहिँ, तर गर्मी चाहिँ खतरा। यस्तो देखिँदो रहेछ यहाँदेखि चाहिँ यता पुगेपछि चाहिँ यस्तो बनाएको रहेछ पार्कहरू अनि समुन्द्र अनि माथिको भ्यूहरू दामी देखिँदो रहेछ गाइस, दामी देखिरहेको छ। कोही नै यतातिर नजिक हुनुहुन्छ भने घुम्न आउनु, फोटोसोटो खिच्नको लागि, भिडियो बनाउनको लागि चाहिँ बवाल हुँदो रहेछ, बवाल ठाउँ रहेछ है। आउनु चाहिँ आउनु, तर गर्मी चाहिँ एकदम खतरा गर्मी छ गाइस। अनि त्यसपछि अब चाहिँ हामी चाहिँ फोटोसुट गऱ्यौँ, यसरी खिच्यौँ। कोही आउँदै हुनुहुन्छ यता नजिक छ भने चाहिँ घुम्न आउनु होला, बवाल रमाइलो छ।